त्यो पुल आर्मी पुलिस गरिबकै छोरा, अब माओवादी नि त्यो गरिबकै छोरा, अलि टाठा बाठाले कमाए, बिल्डिङ ठोकिहाले, सिधा साधा डुबाइदिइहाले।
के के गर्यो हो यो चाहिँ डुबे, हामी जस्तो डुबे, अलिक टाठा बाठाले घर बनाए कि स्वच्छ मनले जनयुद्ध गर्नेहरू चाहिँ खेर गए, जो छट्टु तरिकाले जनयुद्ध गर्नेहरू चाहिँ धनी भए क्या।
अँ के अँ अँ
अनि त्यही त यो लामो लुगा चाहिँ लाउनुपर्छ, यस्तो पाँच र ढुट्टो हुँदैन, म त सक्दिनँ त, पुरै रातो भइहाल्छ मेरो त।
एनर्जी हुनुपर्छ क्या शरीरमा, बिना एनर्जीको चाहिँ काम हुँदैन त हौ, जुनसुकै चिज।
नाप्यो एनर्जी। त्यो छोरा मान्छेको फुटानी छोरी मान्छेको होतनी हुनुपर्छ भन्थ्यो। यो हिजो रोपेको साग देख्न सक्नुहुन्छ, सबै सुतिरहेछ। हेलो गुड मर्निङ सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो दैनिक गतिविधिहरूको सङ्गालोसहित प्रस्तुत हुने मेरो भ्लगमा। मैले आफ्नो भ्लग सुरु गरिसकेँ साथीहरू। म चाहिँ घाँस काट्नु आएको छु। यहाँ चाहिँ यो नेपियर घाँस त्यति सप्रेको छैन, यही घाँस काटेर लगेर घाँस माछाको लागि काट्छु भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, किनभने मेरो घाँस खानेहरू केही पनि छैन, माछा मात्रै हो। र म चाहिँ यो घाँस काटेर लान्छु। म बिहानको सम्पूर्ण मेरो कामहरू सकेपछि खाजासाजा खाएर सदा चाहिँ आज पनि अब 9 बजेतिर म यहाँ आएको हो। यहाँ एकछिन बस्दाखेरि 9 बजे 9:30 जति भइसक्यो होला यताउता गर्दा। यहाँ एक दुई मुठी काटेको पनि छु, हो त्यहाँदेखि काटेको हो। र आज पनि मेरो सदा चाहिँ आफ्नो गतिविधिहरू त म सकेसम्म सम्पूर्ण मेरो गतिविधिहरू प्रस्तुत गर्ने नै छु साथीहरू। तपाईँहरूले हेरेर साथ दिनुहोला कृपया। मेरो च्यानलमा नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सुझावहरू कमेन्ट बक्समा लेख्नुहोस् भन्दै साथीहरू म चाहिँ घाँस काट्छु, तपाईँहरू हेर्दै गर्नुहोला। यो घाँस काट्ने काम पछाडिको अन्य गतिविधिहरू पनि म तपाईँहरूलाई देखाउने छु जस्ताको तस्तै।
तर आयो भाइ।
म त पोहोरको जति होइन कि जस्तो लाग्छ।
होइन नि, धानको बोट हो नि। पुरा मोबाइलको पनि।
आज पनि ढोको मात्रै फर्काउनुहुन्छ, आज एकजना थपिनु भयो।
यो त बिजोग पारिदियो। कस्तो मजाको मलढेँडो घाँसेर हौ, एउटै झ्याङ हो। यो उयो डाँडामा झन् छोटै पलाउँदैन थियो, यसपालि त छैन हौ।
के चाहिँ कुन घाँस दिदी?
त्यो मलढेँडो घाँस यस्तो घन्चिनेरीको
ए काट्नु नि निकालेर।
कस्तो राम्रो। एक
कति छ कति यहाँ?
औ त्यो अधिकारी हो जस्तो छ अनुहार।
म त्यही त शङ्का लाग्छ। तपाईँ बडा बाउ होइन?
होइन, त्यो अधिकारी हो जस्तो छैन अनुहार हेर्दा।
अन्त भनेको त
यी बदल देख्यो भने सबै उठाउँछ अहिले।
हो दाइ, हो दाइ त हो। यो यहाँ भएको बोतल जति तपाईँ बटुलेर लगेर चाहिँ आगो बालेर खोले पकाउँछ अरे।
अँ जान्छ त अहिले एकछिन भरे हेर्न आउनु
अनि यस्तो वृद्ध अवस्थाको बडा बाबु त झुटो नबोल्नु पर्ने,
होइन, यसले बदल त देख्नै हुँदैन। खै कुन जाँठाले हालिदिन्छ पैनी भरि कि?
बोल्दैनन् हो रहेछ। यो बाबै यो पसल छेउछाउ कहाँ के छ नि, तिनीहरूले फ्याँकिदिन्छ क्या।
पसल त त्यति त्यहाँ छ त्यहीँ।
अब त्यहाँबाट फ्याँक्यो, कहाँबाट फ्याँकिदिन्छ, अनि त्यो चाहिँ बगेर यहाँ आउँछ। अब कसैले एउटा फ्याँकेको त यसरी आउने होइन नि त।
अँ फेरि यता जाँदा कोर्छ हौ त्यो घाँसमा।
त्यो मान्छेले पनि त्यहीँ फ्याँक्छन्, पसलेले पनि त्यहीँ फ्याँक्छन्।
हो त्यहाँ दिदी
ए त्यो सुब्बाले मलाई भिडाइदियो नि हुन्थ्यो, त्यहाँ मान्छेहरू छन् भन्छ, अस्ति त भन्दै थियो।
साई छैन
साइसनामा।
उमेरमा यत्रो त्यस्ता मुला जागिर कसले खान्छ, माओवादीले कुट्छ मार्छ भनेर खाएन होला।
ए होइन, माओवादीले त 15 दिन 22 दिन त्यो जागिर पकाउनेको बाबा बनाएर अहिले डुको भनिरहेको छ नि त जान्छ। खै माओवादी के जान्छ के गर्नु?
अन्त त्यही भनेर डरले त्यतिखेर गएन।
फेरि त्यो माओवादी पनि धनीका छोराहरू हुँदो रहेछन्। अब त्यो पुल आर्मी पुलिस गरिबकै छोरा, अब माओवादी नि त्यो गरिबकै छोरा, अलि टाठा बाठाले कमाए, बिल्डिङ ठोकिहाले, सिधा साधा डुबाइदिइहाले।
के के गर्यो हो यो चाहिँ डुबे, हामी जस्तो डुबे, अलिक टाठा बाठाले घर बनाए।
अँ
यो अब जनयुद्ध भनौँ कि साँचो मनले जनयुद्ध गर्नेहरू चाहिँ
अँ फेरि प्रचण्डको त अनुहार देखाएको थिएन बाजीहरू, होइन प्रचण्ड कस्तो थियो अनुहार देखाएको थिएन।
त्यो त थिएन कि।
पछि पो ए प्रचण्डले यसरी पैसा उ गर्नु भनेको छ, चन्दा उठाउनु भनेछ भनेर दुनियाँ हार उ गऱ्यो।
त्यही त भने नि, स्वच्छ मनले जनयुद्ध गर्नेहरू चाहिँ खेर गए, जो छट्टु तरिकाले जनयुद्ध गर्नेहरू चाहिँ धनी भए क्या, त्यसरी भएको हो।
लखपति हो।
सैद्धान्तिक हिसाबले हेर्दा माओवादीको सिद्धान्त पनि नराम्रो थिएन, राम्रै गर्ने, जनताको लागि राम्रै गर्ने भनेको थियो।
तर यस्तो हो नि त, अब इमान्दारी त्यो धर्मको लुटा फटाले।
अथाह सम्पत्ति कमाए, त्यस्तो छ माओवादी जनयुद्ध चाहिँ त्यस्तो भयो। साथीहरू, म चाहिँ घाँस काट्ने क्रममा पोखरी भने फेरि घाँस काट्ने क्रममा म चाहिँ धानबारीको बिचमा छु। धान चाहिँ यति यतिको हाइटको आइसकेछ, देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यहाँ किन धानबारीभित्र छिरेको हो भन्दाखेरि यो उताको घाँस काटेँ, अलिकति घाँस अलिक कम होला जस्तो भयो, त्यही भएर यहाँ घाँस नपुगेर घाँस खोज्दै खोज्दै छिरेको। यो घाँस माछाले खान्छ भन्ने लागेर यो धानबारीको बिचमा, यो ठ्याक्कै नाम त थाहा छैन मलाई, धानको हाइटको छ होइन। म यो चाहिँ काट्दैछु यसलाई, मैले यहाँ निकै काटेर निकालिसकेँ। अब यो अलिक समय काट्छु यहाँ वरिपरि चाहिँ, यो वरिपरि भागमा चाहिँ निकै छ, म त्यति जति चाहिँ काट्छु। काटेर कति हुन्छ त्यस पछाडि यो घाँस कस्तो छ म तपाईँहरूलाई देखाउँछु र माछालाई लगेर हाल्छु। खायो भने, आज हालेको खायो भने चाहिँ भोलिदेखि म यही निरन्तर यही निकालेर खुवाउँछु साथीहरू। तपाईँहरू चाहिँ अहिलेलाई मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस्, म चाहिँ घाँस काट्छु। यो नेपियरको घाँस चाहिँ यहाँ फ्याँकिदिएँ यहाँ है। अनि यो मैले चाहिँ खेतको बिचबाट निकालेको घाँस चाहिँ भनेको थिएँ नि, त्यो चाहिँ यो हो। यो अब यो पनि फ्याँकिदिन्छु यसरी नै। यो खायो भने चाहिँ, यो चाहिँ अब आज मजाले खायो भने भोलिदेखि अब फुर्सद हुँदाखेरि खेतमा गएर बिस्तारै अलिअलि अलिअलि निकाल्दै ल्याउँदै हालिदिन्छु। यो खायो भने चाहिँ साथी, अब खाएन भने त के दुःख गर्नु र होइन, निकै टाइम लाग्छ। मैले यति 5-6 मुठा निकाल्नुको लागि 1 घन्टा जति नै मेरो समय गयो, त्यस्तै हुन्छ। अनि अब चाहिँ म घरतिर जान्छु, लुगा फेरेर फेरि त्यहाँ खेतमै जान्छु। त्यहाँ एकजना दाइ एक घाँस काट्नु आउनु भएको छ, त्यो दाइसँग अलिकति कुरा गर्नु छ। त्यही भएर म खेतमा जान्छु एकछिन। तर लुगा चाहिँ फेर्छु किनभने लुगा सबै चिसो भइरहेछ। म चाहिँ यहाँ फेरि खेतमा आएको छु, अघि भनेको थिएँ यहाँ दाइ हुनुहुन्छ, एकदम दाइलाई भेट्न आएको म। दाइ हुनुहुन्छ यहाँ मेरो छिमेकी सुवेडी दाइ, सात गाउँले चिनेको, एकदम चलेका गनेका
राम्रोसँगले भन्ने त्यहाँ सफा गरेर मान्छे सुइकाउन फेरि मलाई धेरै लाग्दैन।
मानेका। ऊ त्यस्तो कडा, फेरि कडा नि यो पुरै कडा, अगाडि अ थप्नुपर्ने। अनि के छ त दाजु,
के हो न जिन्दगी झन्डु बाम छ, यी घाँस काट्नु परेको छ।
त्यो झन्डुबाम भनेको त त्यो रुगासुगा लाग्दा यसो लाउने होइन र?
त्यही हो, त्यही हो, त्यसैले भन्ने।
यो यसो घाँस काट्दा त पुरा बौला लुगा लाउनुपर्छ, त्यो दिदीले लाउनु भएको जस्तो। के यो सेन्डो लाएर के देखाएको?
ओ
ए कुन घाँस हौ?
त्यो घाँस अलिकति दिनु न।
अनि त्यही त यो लामो लुगा चाहिँ लाउनुपर्छ, यस्तो पाँच र ढुट्टो हुँदैन, म त सक्दिनँ त, पुरै रातो भइहाल्छ मेरो त।
एनर्जी हुनुपर्छ क्या शरीरमा, बिना एनर्जीको चाहिँ काम हुँदैन त हौ।
नाप्यो एनर्जी।
जुनसुकै चिजमा नि एनर्जी भयो भने झ्याप्पसँगले हुन्छ।
ए
करेको शरीर त्यस्तो छ, एनर्जी त छैन, गधाको जस्तो छ।
सुवेडीका फुर्ती, त्यो छोरा मान्छेको फुटानी छोरी मान्छेको होतनी हुनुपर्छ भन्थ्यो, त्यसै गरेर फकाएको हो क्या तिमीलाई, फुटानी गफ दिएरै फकाए जस्तो छ। यहाँ दाइसँग गफ गर्नु आएको साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। म यहाँ गफाडी दाइसँग गफ गरेर म फर्किहाल्छु घर। म मेरो बङ्गुर फार्मको पूर्वपट्टि आएको छु। अघिल्लो भिडियोमा पश्चिमपट्टिको ड्रेन सफा गरेको मैले देखाएको छु तपाईँहरूलाई अघिल्लो भिडियोमा। र आज चाहिँ यो पूर्वपट्टिको ड्रेनमा आएको छु। यहाँ चाहिँ ड्रेन, यो चाहिँ अब यता चाहिँ फार्म भयो, उता चाहिँ पश्चिम हो, यता पूर्व। पूर्व चाहिँ बाँसघारीले पनि ढाकेको छ र यहाँको ड्रेन सफा गर्नु छ। यो निकै फोहोर भइसकेको छ, अस्ति एकचोटि सफा गरेको थियो र यहाँको यो बिहान यहाँको यो अलिअलि चाहिँ मैले सफा गरेँ, तर यो ड्रेन नै चाहिँ सफा गरेको छैन र यसलाई चाहिँ म अब सफा गर्छु साथीहरू।
साथीहरू, मैले यो ड्रेन सफा गर्ने काम पनि सकेँ, देख्न सक्नुहुन्छ। यो ड्रेन यस्तो थियो र यहाँ चाहिँ च्याम्बर, यो पहिले पनि देख्नु भएको छ, पहिलेको भिडियोमा पनि मैले देखाएको थिएँ। र यहाँ चाहिँ एउटा निकास एउटा पाइप छ, यहाँबाट यो पानी जति चाहिँ जान्छ तैरिएर, तर यो अलिक यो ठोस अनि यो पातहरू के केहरू हुन्छ नि त, अब ढुङ्गाहरू आएको हुन्छ के हुन्छ, त्यसलाई चाहिँ यहाँ मैले यसरी बाहिर निकालेर फ्याँकेँ। र यो सकेसम्म चाहिँ यो सबै क्लियर पार्नुपर्ने छ एकचोटि, अलिक फुर्सद भए बेला। अहिले म त्यति फुर्सद छैन साथीहरू, त्यही भएकोले गर्दाखेरि मैले यति नै गरेँ अहिलेलाई। म एकचोटि तपाईँहरूलाई म मेरो फार्म फेरि डुलाउँछु ल। यहाँ स्यालमा यहाँ सुतिरहेछ, यसलाई चाहिँ भर्खर भिजाएर उ गरेको, यो चाहिँ एकदम ह्याप्याक ह्याप्याक भइरहेको थियो। यहाँ छ सर घुम्नु पर्दाखेरि अब त्यति के भन्छ त्यति उज्यालो देखिरहेको छैन। अब आजको मौसम पनि अलिक त्यति के भन्छ अलिक धुम्मा धुम्मै छ आज, शीतल शीतल नै हो आजको मौसम पनि होइन। हिजो जति चाहिँ होइन, हिजो चाहिँ अब पानी परेसम्मै परिरहेको थियो, अहिले पनि पानी सिमसिम पर्छ फेरि रोकिन्छ त्यस्तो गर्छ, तर पनि त्यति साह्रो हिजोको जति शीतल चाहिँ होइन, तर पनि शीतल नै हो। तर पनि अहिले यो 2-3 बजीतिर चाहिँ सुँगुरलाई निकै गर्मी भएर मैले भिजाइदिएँ, यसरी सुतिरहेछ। यहाँ सबै भिजाइदिएको थिएँ, अब फोहोर गरिहाल्छ है। ए उसको बच्चाहरू आयो र यो अर्को सेतोको बच्चाहरू देख्न सक्नुहुन्छ। यसको चाहिँ 7वटा मात्रै छ, तपाईँहरूलाई थाहा छ, पहिलेको भिडियोहरूमा मैले भनेको छु तपाईँहरूलाई। यस्तै छ। र मेरो फार्म यो परसम्म छ, यस्तो छ साथीहरू। मैले आंशिक रूपमा मेरो फार्म देखाइहालेँ तपाईँहरूलाई, सधैँ देखिराख्नु भएकै हो, तर कति साथीले चाहिँ फर्स्ट टाइम पनि हेरेको हुनसक्छ नि त मेरो ब्लग, त्यसैले मैले देखाएको हो साथीहरू। मेरो फार्म छ है भनेर मैले देखाएको हो साथीहरू। र मेरो फार्ममा चाहिँ पाठाहरू एकदम रेडी हुँदैछन्। पाठा चाहिने साथीहरूले चाहिँ म सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्नको लागि मेरो प्रोफाइलमा, मेरो ब्यानरमा मेरो नम्बर राखेको छु, त्यही नम्बर मेरोमा मेरो वाट्सएप छ, वाट्सएपमा कुरा गर्न सक्छौँ हामी। र मेरो डिस्क्रिप्सनमा मेरो के भन्छ मेरो फेसबुकको लिङ्क पनि राखेको छु, फेसबुकमा पनि जोडेर मेसेन्जरमा पनि कुरा गर्न सक्छौँ साथीहरू। अब चाहिँ म मेरो माछालाई के भन्छ चारो हाल्छु। चारोमा मिसाउने सम्पूर्ण चिजहरूको व्यवस्था गरिसकेर पोखरीको डिलमा आएको छु साथीहरू। र यहाँ मेरो सामान यो मिसाउने आरा चाहिँ यस प्रकार छ। यो चाहिँ पिना हो होइन, यो चाहिँ पिना अघि नै भिजाइरहेको छु किनभने यो अलिक हुन्छ भिजाउनुपर्छ। र यहाँ चाहिँ यो दुइटैमा एकै खालको चिजहरू छन् भनेको चाहिँ यसमा चाहिँ ढुटो र उपरमा चाहिँ मकैको पिठो छ, अरू चाहिँ मुनि चाहिँ धानको पिठोहरू के केहरू त्यस्तैहरू छ होइन। अब यो चाहिँ के गर्छु भन्दाखेरि साथीहरू, म यो तिनटै भाँडामा यो दुई चिज हो, दुई तिन चिज, तिन चार चिज छ यहाँ। यसलाई चाहिँ म पहिले मिसाउँछु साथीहरू, मिसाएर पोखरीमा हालिदिन्छु। चारो हालेको पनि मैले पहिले पनि भिडियो बनाएको छु साथीहरू, तर यो पनि दोस्रो तेस्रो कति हो कतिौँ हो यो पनि हेर्नुहोला, नयाँ साथीहरूले नहेरेका साथीहरूले को लागि भनेर विशेष गरेर फर्स्ट टाइम मेरो भ्लग हेर्ने साथीहरूको लागि विशेष गरेर। अब चाहिँ म यसलाई पूर्ण रूपले मिसाउँछु, त्यसपछि पोखरीमा हालिदिन्छु। साथीहरू देखिहाल्नुभयो मैले माछालाई चारो हालिदिएँ, धेरै दिन पछाडि हालिदिएँ, कति भन्दाखेरि 2 हप्ताभन्दा पनि धेरै पछाडि हालिदिएँ, किनभने यो पहिले माछा मऱ्यो नि, माछा मरेपछि हाल्नु छोडिदिएँ, किनभने यो चारो हालेपछि चाहिँ पोखरी फेरि फोहोर हुन्छ, अक्सिजनको कमी हुन्छ भन्ने कुरा आयो होइन। सल्लाह त्यस्तो आएकोले गर्दाखेरि चाहिँ, सुझाव त्यस्तो आएकोले गर्दाखेरि चाहिँ मैले 2 हप्ताभन्दा ज्यादा चारो हाल्नु छोडेको थिएँ र आज चाहिँ 2 हप्ता पछाडि चारो हालेको छु। माछाहरू एकदम खुसी भएको हुनुपर्छ। अब यो घाँस चाहिँ हालिरहेको थियो, अब घाँस खाने सबै माछाले घाँस खाँदैन होइन, घाँस खानेले मात्रै घाँस खान्छ, अनि चारो खानेको लागि चाहिँ थिएन। तर अब चाहिँ हालिदिएँ साथीहरू। चारो हालिदिएको भर्खर तपाईँहरूले देख्नु भएको थियो होइन। चारो माछा एकदम रमाइरहेछ, माछाले यो पुरा जति पनि हल्लिरहेछ, यो पुरा पानी हल्लिरहेछ, यो सब माछाले हल्लाएको हो। यहाँ केही पानी सानी हालेको परेको केही छैन, यसरी हल्लिन्छ माछाहरू पर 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 परसँग। यो जति पनि यो फिजेर जाँदो रहेछ क्या, चारो चाहिँ फिजेर उता उता जान्छ र उता उता खाइरहेको हुन्छ। जे होस् माछा एकदम खुसी छ साथीहरू, आज खुसी छन् छ होइन, माछाहरू खुसी छन्। जनजातिको छोरो स्पष्ट आउँदैन साथीहरू, बोलीमा स्पष्ट हुँदैन, अस्पष्टै हुन्छ, आशय बुझ्नुपर्छ साथीहरू, कुरो त्यस्तो हो। माछा खुसी छन्, मैले बार बार देखाइरहेको छु अघिदेखि नै। माछा एकदम जम्प गरिरहेछन् खुसीले है, एकदम हेर्न सक्नुहुन्छ यहाँ पुरै त्यस्तो पुरा आवाज नै आउने गरी चाहिँ पानी हल्लाइरहेछ माछाले। किनभने यो धेरै दिन पछि मजाले खाना, अब खानै नपाउने भन्ने कुरा त होइन, पोखरीमा के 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 हुन्छ, पोखरीमा अरू वनस्पतिहरू हुन्छ, नखाने त हुँदैन, खान्छ, तर पर्याप्त मात्रामा खाना पुगिरहेको हुँदैन त्यहाँको वनस्पतिलाई। त्यही भएर हामीले नै चारो हालिदिने गर्नुपर्छ माछालाई चाहिँ। तर माछा चाहिँ सामान्य तरिकाले नै पाल्न सकिने भएकोले माछा पालन व्यवसायमा त्यस्तो घाटा हुँदैन मेरो अनुमान। मैले चाहिँ धेरै त गरेको छैन, अब एक वर्ष ज्यादा चाहिँ हुँदैछ, र पनि मेरो अनुभवले त्यो भन्छ साथीहरू। र अब चाहिँ मेरो फार्मको काम गर्ने बेला भयो, 4:30 हुँदैछ, तर आज अब म क्रमिक रूपमा छिटो छिटो काम गर्दैछु अस्तिदेखि। सधैँभन्दा सधैँ 5:30तिर थाल्थेँ भने अब आज चाहिँ 4:30 भनेको एक घन्टा अगाडिदेखि नै काम थाल्दैछु होइन। म मेरो फार्मको कामहरू सकेर तपाईँहरूसँग फेरि जोडिनेछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू मैले फार्मको काम पनि गरिसकेँ र यो बाहिर गेट बाहिर निस्केँ। यहाँ म यो हिजो रोपेको साग देख्न सक्नुहुन्छ, सबै सुतिरहेछ। यो सर्छ कि सर्दैन थाहा छैन, लगभग सर्नुपर्ने हो किनभने घाम लागेको छैन आज त्यस्तो, हल्का हल्का शीतल नै थियो आजको मौसम, तर पनि सर्छ होला भन्ने चाहिँ लागिरहेको छ। अब सरेन भने त के गर्नु र होइन, सरिहाल्यो भने खाउँला। अनि म चाहिँ कामसाम सकेर यता खेततिर निस्केँ साथीहरू। खेतमा निस्किने खास काम त होइन, म त्यत्तिकै के अब यो भ्लगको अन्तिम अन्तिमतिर चाहिँ खेततिरै आउन त भन्ने लागेर चाहिँ म यता आएको हो साथीहरू। खास विशेष केही पनि छैन, पानी सानी अब खासै आएको छैन, आएको भए पनि अरूले लगिरहेको छ, एकदम आफूले मात्रै लाउने कुरा आएन, छिमेकीहरूलाई पनि चाहिँ पालो दिनु पऱ्यो साथीहरू। र साँझ पनि पर्न लाग्यो। आजको भ्लग मेरो यति नै साथीहरू। मेरो के भन्छ भ्लगलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा आज मात्रै आउनुभएको छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला कृपया, र सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। पुनः अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु भन्दै सेवारो, बाई बाई।